म गाउँको कविता पढ्नु पर्यो आज। गाउँको कविता तपाईहरुलाई गाउँको बिहे भोज खान लाउँदैछु र मेरो कविताको शीर्षक छ आज भक्तेको छोरोको बिहे छ। आज भक्तेको छोरोको बिहे छ, काम सघाउन बिहानै निस्केको छु। आज भक्तेको छोरोको बिहे छ, काम सघाउन बिहानै निस्केको छु। म पुग्न अघि नै झिसमिसेमा बखतवीर सुरेन कुमारहरू अघि नै पुगेर कोही प्याज तास्दैछन्, कोही आलु उसिन्दैछन्, कोही माछा फ्राई गर्दैछन्, कोही कुखुरा काट्दैछन्, मसला पिस्दैछन्, सब्जी काट्दैछन्। आज भक्तेको छोरोको बिहे छ। केटीहरू चिया बाँड्दैछन्। भक्तेको छोरोको बिहे गाउँकै छोरोको बिहे जस्तो छ। मटर उसिन्दैछन्, डेकोरेसन गर्नेले डेकोरेसन गर्दैछन्। आज गाउँमा बिहे छ। मटर उसिन्दैछन्, डेकोरेसन गर्नेले डेकोरेसन गर्दैछन्। आज गाउँमा बिहे छ। काममा गएका छैनन् कुनै पनि घर, माइक बज्न थालेको छ। समाजको भाँडा बर्तन आइसकेको छ, चुल्हा ग्यास सबै आइसकेको छ, नपुगेको अर्को समाजबाट किरायमा आएको छ। आज भक्तेको छोरोको बिहे छ। काममा गएका छैनन् कुनै पनि घर, माइक बज्न थालेको छ, समाजको भाँडा बर्तन आइसकेको छ, चुल्हा ग्यास सबै आइसकेको छ, नपुगेको अर्को समाजबाट किरायमा आएको छ। आज भक्तेको छोरोको बिहे छ। गाउँको आफ्नै छोरोको बिहे जस्तो छ। खाना पाक्दैछ, आफ्नै गाउँको रने मने कुलेले खाना पकाउँदैछन्। आफ्नै गाउँको रने मने कुलेले खाना पकाउँदैछन्। दाल भात सब्जी आलु पुलाउ खिर सबै पाक्दैछन्। पदम सरको देखरेखमा स्टोर अलग्गै छ, सुकुमार भाइको देखरेखमा इष्टमित्र हेर्ने, मानवीर सरौ लेख्नेमा, प्रीति सुवर्णा विपाशाहरू बुफेमा, शुक्लक्षी र काली भाँडा मोल्नेमा, लक्षे मङ्गलहरू भाँडा उठाउनेमा, जसवीर बुढा जमदार काकाहरू जग्गेमा। प्रीति सुवर्णा विपाशाहरू बुफेमा, शुक्लक्षी र काली भाँडा मोल्नेमा, लक्षे मङ्गलहरू भाँडा उठाउनेमा, जसवीर बुढा जमदार काकाहरू जग्गेमा, रिताकी आमा नैनकुमारी भाउजूहरू भित्रको स्टोरमा झोला राख्नेमा। रिताकी आमा नैनकुमारी भाउजूहरू भित्रको स्टोरमा झोला राख्नेमा, सीता बुहारी कान्ता बुहारी र कमलको आमाहरू रोटी पोल्नेमा सबै व्यस्त छन्, सबै व्यस्त छन्। आज भक्तेको छोरोको बिहे छ। गणपति र मणिकुमार पानीको ड्युटीमा, सन्तबहादुर र दीपक दाउराको ड्युटीमा। गाउँको बिहे, तपाईँहरूलाई सहरको बिहे होइन। गणपति र मणिकुमार पानीको ड्युटीमा, सन्तबहादुर र दीपक दाउराको ड्युटीमा। आज समाजको बिहे छ, आज समाजको बिहे छ। उदय रतन र ऐतहरू डायरीमा दुध लिन गएका छन्। उदय रतन र ऐतहरू डायरीमा दुध लिन गएका छन्। सरौको थाल, दुधको बोतल, खाता, कलम, दुध सबै ठिक छ, सबै रेडी छ। जग्गेमा बाहुनले आधा काम सिद्ध्याएका छन्। सिन्दुर पोते हुन बाँकी छ, टिका टालो हुन बाँकी छ। भक्ते र उसकी स्वास्नी लट्टिए जस्ता छन्। भक्ते र उसकी स्वास्नी लट्टिए जस्ता छन्। भक्तेको दाजु कुलबहादुरले रीतिथितिको कुरा मिलाउँदैछन्। भक्तेको दाजु कुलबहादुरले रीतिथितिको कुरा मिलाउँदैछन्। चरु होम हुँदैछ, बेहुला बेहुली तयार हुँदैछन्, पञ्चे बाजा बज्दैछ, ताना पुल्टुङ नापुल्टुङ गुन्जिँदैछ। आज भक्तेको छोरोको बिहे छ। भिडियो क्यामेरामा फोटो खिच्दैछ प्रितमले, केटीहरू खितिति हाँस्दैछन्, आफन्तहरू आउँदैछन्। अब आयो अर्को कुरो फेरि, मोबाइल कानमा टाँसेर बिहेको खबर दिँदैछन्। आफन्तहरू आउँदैछन्, मोबाइल कानमा टाँसेर बिहेको खबर भन्दैछन्।
टाढाका आफन्तहरू माथिल्लो घर र तल्लो घरमा सुतेर हातमुख धोई आउन थालेका छन्। गाईलाई घाँस हाल्ने जिम्मा वीर कुमारको बिहानको खोले दिइसकेको छ, दुध दुहिसकेको छ, नेवारा र अम्लिसोको घाँस ल्याइसकेको छ। आज भक्तेको छोरोको बिहे छ, गाउँको आफ्नै छोरोको बिहे छ, आज समाजको बिहे छ। धन्यवाद।